जुन समस्याको जड, यो सुरुवात चाहिँ हामी नै हौँ, अमेरिका नै हौँ। मेरो पनि केही रोल भयो होला त्यसमा, केही थोरै बहुत मेरो पनि गल्ती भयो होला, मै हुनुपर्छ भन्ने मैले मान्यता कहिले पनि राखेको छैन। अरू जसैले लिड गर्दा पनि हुन्छ, तर त्यसमध्येको म पनि एउटा पात्र हुँ है भनेर म अगाडि आएको छु। मैले जित्दा संस्थालाई हानि हुन्छ, अभियानलाई घाटा हुन्छ भने पक्कै पनि लागेर हराइदिनुहोस्, म त त्यसमा खुसी हुन्छु। लास्टमा मैले चाहिँ कोसिस गरेँ, सफल हुन सकिनँ। तर सफल नहुँदा नहुँदै पनि यो गैर आवासीय नेपाली सङ्घको अभियानमाबाट म कहिले पनि टाढा भइनँ। आइसिसीको विवादकोमा चाहिँ एनसिसीले हामीले गर्ने भनेको भोलि आना चुनाव जितेर आइसकेपछि गर्ने भनेको लबी गर्ने हो, यो गर्नु भएन भनेर खबरदारी गर्ने हो। यो गन्जगोलको स्थितिबाट चाहिँ एनआरएनलाई ल्याउनुपर्छ, संसारभरिको एनआरएन एउटै हुनुपर्छ, मेन एजेन्डा त्यहाँनिर हुन्छ। जतिखेर मैले अमेरिकाको नागरिकता लिएपछि म पार्टीको सदस्यता रिन्यू गरेको छैन र म कुनै पनि जनसम्पर्क समितिको कुनै पनि पदमा म छैन। लोकल गभर्मेन्टमा जानु हो भने नन रेसिडेन्ट भन्दा बित्तिकै यो के हो भने अलिकति कन्फ्युजनको स्थिति छ। आजको दिनमा हेर्दाखेरि म चाहिँ होइन, म चुनाव जित्छु भन्ने ढुक्क छु, त्यसमा कुनै सन्देह छैन।
अर्जुनजी, स्वागत छ तपाईँलाई टिभी सन्डेमा।
हस्, नमस्ते है, नमस्ते। टिभी सन्डे परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई यो अवसर दिनुभयो तपाईँको मिडिया मार्फत आफ्नो कुरा राख्ने अवसरको निम्ति म तपाईँ टिभी सन्डे परिवार र सम्पूर्ण दर्शक साथीहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
तपाईँ एनआरएनए निर्वाचन नजिकिँदैछ, यसको अध्यक्षको प्रत्याशी बनिरहँदाखेरि तपाईँको उम्मेदवारी किन भनेर सोधे सुरुको प्रश्न यसबाट लगाउन, तपाईँको उम्मेदवारी किन?
किन त पहिले नै एनआरएनए अमेरिकाको प्रेसिडेन्ट बन्नलाई भने सिम्पल एन्सर त्यो भयो होइन। र त्यो किन बन्ने भन्ने अर्को त्यसको प्रश्न आउँछ, मै नै किन बन्नु पर्यो भन्ने प्रश्न आउँछ। तर मैले भन्दाखेरि के भनेको छु भन्दाखेरि यो अभियानमा म जस्तै थुप्रै साथीहरू हुनुहुन्छ, ती सबै साथीहरू चाहिँ क्यापेबल हुनुहुन्छ, जसले लिड गर्दा पनि हुन्छ। मेन कुरो चाहिँ व्यक्ति मात्र नभएर प्रवृत्तिको मात्र कुरा हो। हामीले सही तरिकाले विधानलाई फलो गरेर संस्थाको मर्म अनुसार काम गऱ्यौँ भने जुनसुकै साथीहरूले पनि लिड गर्दा हुन्छ, सबैले सहयोग गरेर जाँदा हुन्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ म। मै मात्र हुनुपर्छ, मै हुनुपर्छ भन्ने मैले मान्यता कहिले पनि राखेको छैन। अरू जसैले लिड गर्दा पनि हुन्छ, तर त्यसमध्येको म पनि एउटा पात्र हुँ है भनेर म अगाडि आएको छु। त्यो भन्दै जाँदाखेरि अर्को के कुरा पनि छ भन्दाखेरि अब यो गैर आवासीय नेपाली सङ्घमा म धेरै समयदेखि संलग्न भएँ। म सुरु गर्दाखेरि एउटा चाहिँ टास्क फोर्सको चेयर भएर काम गरेँ, बोर्ड अफ डाइरेक्टर भएर काम गरेँ। बोर्ड अफ डाइरेक्टर भएर काम गर्दै जाँदाखेरि यो प्लेटफर्म एकदम मन पऱ्यो मलाई र चाहिँ होइन यसबाट के गर्न सकिँदो रहेछ भन्ने भयो। त्यसपछि म कन्टिन्यू गरेर सिनियर भाइस प्रेसिडेन्टको रूपमा मैले एक कार्यकाल काम गरेँ र मैले त्यसपछि पनि फेरि प्रेसिडेन्टको निम्ति पनि लास्टमा मैले चाहिँ कोसिस गरेँ, सफल हुन सकिनँ। तर सफल नहुँदा नहुँदै पनि यो गैर आवासीय नेपाली सङ्घको अभियानमाबाट म कहिले पनि टाढा भइनँ। म आफ्नै रूपमा चाहिँ जहिले पनि संलग्न रहेँ र चाहिँ अभियानमा रहिरहेँ। त्यसैले पनि मलाई चाहिँ के भयो भन्दाखेरि यो अभियानमा म कन्टिन्यू गरेर र मलाई यसलाई चाहिँ सही डिरेक्सनमा लान सक्छु जस्तो मलाई लागेको छ। र अहिले हामीले देखेका के छौँ भन्दाखेरि हामी सही डिरेक्सनमा गएका छैनौँ कि भान भइरहेको छ। जस्तो कि अब सबैतिर तपाईँले देख्नुभएको छ, अहिले यो गैर आवासीय नेपाली सङ्घको सदस्यता बनाउने सिलसिलामा धेरैतिरबाट हामीलाई प्रश्न आए, यो चाहिँ त कुन एनआरएनको हो, अनि चाहिँ तेरो एनआरएनमा त धेरै अध्यक्ष छन् रे, अनि हामी यो सदस्य बनेर के फाइदा हुन्छ देखि यावत प्रश्नहरू आए। भनेपछि हामी बाटो बिराइरहेका रहेछौँ कि गलत बाटोमा गएछौँ कि भन्ने चाहिँ अवश्य पनि भएको छ। र त्यसलाई चाहिँ कोर्स करेक्सन चाहिँ ती सबैको कहिले कहिले यो जुन समस्याको जड, यो सुरुवात चाहिँ हामी नै हौँ, अमेरिका नै हौँ। मेरो पनि केही रोल भयो होला त्यसमा, केही थोरै बहुत मेरो पनि गल्ती भयो होला, अरू साथीहरू पनि गल्ती भएको होला, तर हामीले यो करेक्सन गर्नु पनि जरुरी छ र यो सुधारको जरुरत पनि, यो फुट्ने कामको सुरुवात पनि यतैबाट भएको छ।
गत निर्वाचनमा पनि तपाईँ उपविजयी भनौँ न प्रत्याशी हुनुहुन्थ्यो, तपाईँ सफल हुन सक्नु भएन। यसपटक तपाईँले नयाँ योजना चाहिँ के योजना बुन्नुभयो र तपाईँ प्रत्याशी बन्नुभयो, उम्मेदवार बन्नुभयो?
म चुनाव लड्दै जाँदाखेरि हाम्रो संसारमा दुईवटा एनआरएनए थिएनन्, एउटै मात्र एनआरएन थिए। म चुनाव लड्दै जाँदाखेरि आइसिसीको एउटै मात्र प्रेसिडेन्ट थिए, तिनवटा प्रेसिडेन्ट थिएनन्। यो भद्रगोलको स्थिति थिएन, त्यो अवस्था फरक अवस्था थियो भने अहिलेको अवस्था चाहिँ अलिक फरक छ। म चाहिँ चुनावबाट चाहिँ जब पराजय भइसकेपछि पनि अभियानबाट चाहिँ म आफ्नै तरिकाले मात्र सक्रिय थिएँ र सिधै चाहिँ लिडरसिपमा आउने भन्ने किसिमको सोचाइ सुरुमा राखेको पनि थिइनँ। तर यी सबै गतिविधि हेर्दै जाँदाखेरि वास्तवमा कसैले न कसैले भद्रगोलको स्थितिबाट कसैले न कसैले त त्यहाँ चाहिँ जान पर्यो र त्यसलाई सम्हाल्न पर्यो र त्यसलाई सही डिरेक्सन दिन पर्यो भन्ने लागेर म आएको हुँ। त्यसले गर्दाखेरि परिस्थिति चाहिँ भन्नाले ममा के भन्दा पनि इन्भाइरोमेन्टमा पनि परिवर्तन आइसक्यो। मेरा एजेन्डा भनेका तिनी एजेन्डामा तात्विक भिन्नता केही होइनन्।
ती चाहिँ जति एनआरएनले गर्नुपर्ने कामहरू जुन जुन छ नि, हामीले भनेको ओरिजिनल चाहिँ जुन आइडियल हो, अब्जेक्टिभ हो, 2003मा स्थापना गर्दाखेरिका ती अब्जेक्टिभहरू त्यही नै छन् मेन रूपमा भन्दाखेरि। तर अहिले त्यो परिस्थिति चाहिँ फरक छ।
बुँदागत तरिकाले जाँदाखेरि तपाईँका एजेन्डा के भन्दाखेरि कसरी जानुहुन्छ?
होइन, एजेन्डा भन्दै जाँदा त म हेर्नुहोस्, मैले चाहिँ अहिले एडभोकेसी गरिरहेको भनेको पहिलो कुरो, पहिलो चाहिँ हामीले चाहिँ भने हामी फुटाउनेमा चाहिँ योगदान भयो भने अब जुटाउनेतिर पनि हामी लाग्यौँ। पहिलो नै हाम्रो यही हुन्छ पहल चाहिँ भनेको चाहिँ यो गन्जगोलको स्थितिबाट चाहिँ एनआरएनलाई ल्याउनुपर्छ, संसारभरिको एनआरएन एउटै हुनुपर्छ, मेन एजेन्डा त्यहाँनिर हुन्छ। र अर्को चाहिँ के हुनसक्छ, के हुन्छ भन्दाखेरि मैले त भन्दाखेरि गैर आवासीय नेपाली सङ्घमा यो नाम र काम दुइटैमा अलिकति रिभिजिट गर्नुपर्ने जरुरी भयो भनेको। नाममा भन्नाले तपाईँले गैर आवासीय नेपाली सङ्घ भन्दै जाँदाखेरि अमेरिकामा नन रेसिडेन्ट नेपाली भन्दै तपाईँ लोकल अर्गनाइजेसनमा, लोकल गभर्मेन्टमा जानु हो भने नन रेसिडेन्ट भन्दा बित्तिकै यो के हो भने अलिकति कन्फ्युजनको स्थिति छ। मैले त नामदेखि नै परिवर्तनमा पनि हामीले सोच्न जरुरी छ है, अब काम मात्र होइन नामदेखि पनि सुरु गरौँ भनिसकेको अवस्था छ।
जस्तो परिवर्तन भन्नुभयो तपाईँले, नारा पनि सम्भवतः अहिले यसपटक परिवर्तन अपरिहार्य छ भन्ने नै नारा बनाउनु भएको छ तपाईँले, सम्भवतः मलाई त्यस्तै लाग्छ।
मैले भन्न खोजेकै त्यही
अब त्यहाँ परिवर्तन चाहिँ कुन कुन कुरामा त्यति अपरिहार्य देख्नुभयो?
होइन।
अमेरिकाको ठाउँमा पुग्दै गर्दाखेरि एनसिसी युएसएमा के परिवर्तन अपरिहार्य देख्नु?
होइन, अनि एनसिसी अमेरिकामा परिवर्तन किन चाहिँ देखियो भन्दाखेरि हामीले जुन रूपमा गयौँ हिजोका दिनमा, जुन गतिविधिहरू भए र चाहिँ जुन किसिमले चाहिँ संस्थाको जुन उद्देश्य हो त्यो अनुसार काम गर्ने भन्दा पनि त्योभन्दा पनि अलि हामी बाहिरको एजेन्डाहरूमा बढी इन्भल्भ भयौँ कि हामी नै के छ भन्दाखेरि यो फुटको कारक बन्यौँ कि त्यसमा पनि हाम्रो योगदान रह्यो कि, त्यसले गर्दाखेरि पहिलो चाहिँ हामीले त्यहाँबाट नै सुरु गर्नुपर्छ परिवर्तन। हामी आफैबाट हामीले यदि गल्ती गरेका छौँ भने आफ्नोमा सुधार गर्नु पर्यो, अनि अरूलाई मात्र दोष दिएर पनि भएन। त्यसमा मैले पनि भन्ने गरेको छु, मेरो आफ्नो पनि केही कमजोरी भयो होला, मेरो तर्फबाट पनि गल्ती भएको छन् भने म सबै साथी चाहिँ सबैसँग चाहिँ म क्षमा याचना गर्न चाहन्छु। तर हामीले आफ्नो एक्नोलेज गर्नु पर्यो पहिलो कुरो कि हामीले गरेका कामहरू गल्ती छन् है, यसलाई सुधार्नु पर्यो भनेको त्यहाँबाट सुरु हुन्छ, पहिले आफूबाट सुरु हुन्छ। त्यो म आफैबाट सुरु गर्न गइरहेको छु। र यसले गर्ने कामहरूमा चाहिँ जति फोकस चाहिँ यहाँ गैर आवासीय नेपाली सङ्घका इस्युहरूमा गर्नुपर्ने थियो त्योभन्दा पनि त्योभन्दा बाहिरका इस्युमा कहिले कहिले सुरुमै जाँदाखेरि हामी आइसिसीको इस्युमा अल्झ्यौँ, हामी कलिङ काठमाडौँ भन्दै चाहिँ एजेन्डामा दौड्यौँ, अनि त्यसपछिको चाहिँ हामीले गतिविधि देख्यौँ, सबै कुरामा यहीँबाट नै सुरु भएको हुनाले अब त्यसलाई सुधार्ने काम पनि यहीँबाट गरौँ होइन भनेर चाहिँ त्यहाँदेखि नै हामी चाहिँ परिवर्तन खोजिरहेका छौँ। र प्रत्येक यहाँबाट गरिने गतिविधिहरूमा, काम कारबाहीहरूमा जुन चाहिँ संस्था चाहिँ समावेशी संस्था हुनुपर्ने हो होइन, सबैले चाहिँ अपनत्व महसुस गर्नुपर्ने हो, सबैले ओनरसिप महसुस गर्नुपर्ने हो। र काम पनि कारवाही पनि हामीले गैर आवासीय नेपाली सङ्घले नेपालीहरूको हकहितमा काम गरेको छ है भनेको देखिन पर्यो, हामीले यो गर्यौँ भनेर भन्नु नपरोस्, देखियोस्, कामबाट देखियोस्, त्यस्तो परिस्थिति हुनुपर्नेमा त्योतिर हामी गएनौँ। त्यसले गर्दाखेरि अहिले जुन जसरी काम भइरहेको छ त्यसमा चाहिँ परिवर्तन जरुरी छ है, र जुन जसरी चाहिँ सञ्चालन हामी गरिरहेको छौँ त्यसमा अलिकति परिवर्तन ल्याउँ भन्न खोजिरहेको छु मैले।
तपाईँले यसो भन्दै गर्दाखेरि अघिल्लो पटक पनि चुनावी हारको नतिजा त तपाईँले बेहोरिहाल्नु भएको छ, यसपटक के छ, चुनाव जित्नुहुन्छ?
होइन, चुनाव भन्ने कुरो यो त्यो मलाई चाहिँ गौण लाग्छ हो। यसले चाहिँ तपाईँले चाहिँ यो चुनाव हार जित दौड भने कहिले कहिले नाफा घाटाका कुरा हुन्छ। मैले भनेको एज ए होल चाहिँ हाम्रो अभियानलाई चाहिँ फाइदा हुनु पर्यो, गैर आवासीय नेपाली सङ्घलाई फाइदा हुनु पर्यो, गैर आवासीय नेपालीहरूलाई फाइदा हुनु पर्यो। मेरो अभियानबाट मैले हिँड्दै जाँदाखेरि, मैले चुनाव लड्दै जाँदाखेरि र मैले चुनाव जितेर यो अभियानलाई फाइदा हुन्छ भने चाहिँ के भने मैले जित्नुपर्छ र मैले जित्छु। तर तपाईँहरूलाई लाग्छ, पब्लिकलाई लाग्छ, मेम्बरलाई लाग्छ कि मैले जित्दा संस्थालाई हानि हुन्छ, अभियानलाई घाटा हुन्छ भने पक्कै पनि लागेर हराइदिनुहोस्, म त त्यसमा खुसी हुन्छु। त्यसले गर्दाखेरि यो म र मेरो जित र हारको कुरो होइन, हाम्रो अभियान कता जाने, कुन डिरेक्सनमा जाने, कता जाने भन्ने कुरा हो।
त्यसो भएदेखि अब तपाईँले यसो भनिरहँदाखेरि अर्जुन बन्जाडेले जित्ने आधारहरू के हुन् त? त्यसो
होइन, जित्ने आधार भनेको चाहिँ आम सदस्य हो, सदस्यको सहायता हो। चाहिँ जहिले पनि के हुन्छ, मैले पनि विश्वास, जहिले पनि सदस्यलाई विश्वास गर्छु, उहाँहरूको चाहिँ जुन स्वविवेकलाई विश्वास गर्छु। र चाहिँ के भनेको मैले भन्दै जाँदाखेरि अहिले पनि कसै मै मात्र अब्बल भनेको छैन, यो अभियानमा आउने जो कोही साथीहरू चुनाव लड्न खोज्नुहुन्छ सबै क्यापेबल मान्छे हुनुहुन्छ भनेर भनिरहेको छु। मैले उहाँ कसैको अरू चाहिँ कम हुनुहुन्छ पनि भनिरहेको छैन, तर चाहिँ मैले यसबाट पनि राम्रो गर्न सक्छु है, म यो चाहिँ यहाँको प्रेसिडेन्टमा म फिट हुन्छु है र मैले केही कामहरू गर्न सक्छु है, र तपाईँले यदि विश्वास गर्नुहुन्छ भने भोट दिएर जिताउनुहोस्। र मभन्दा अरू कोही उपयुक्त लाग्छ भने अरूलाई जिताउनुहोस्।
के लाग्छ? अब तपाईँ त चुनावी दौडनमा हुनुहुन्छ नि त, तपाईँ चुनावी दौडनमा हुँदै गर्दाखेरि आम मतदाताहरू, आम सदस्यहरूसँग भेट्दै गर्दाखेरि के लाग्छ, उनीहरूले के भन्छन् तपाईँलाई? जिताउँछौँ भन्छन् या के भन्छन्?
होइन, यस्तो नेपाली अब जिताउनु त जससँग कुरा गरेर त म जहिले पनि तँलाई नै सहयोग गर्छु भनिहाल्छन्, त्यो मात्र कुरो भएन कि। तर के छ भन्दाखेरि मैले पाएको फिलिङ के थियो भन्दाखेरि होइन यो चाहिँ अलिकति गलत डिरेक्सनमा गयो कि सम्हाल्न पर्छ कि भनेर साथीहरूको धेरैबाट गुनासो आयो। अनि अर्को थरी साथीहरूको गुनासो के भयो भने लास्ट टाइमको इलेक्सनमा गल्ती गरिएछ, लौ न अहिले पनि प्रयास गर्न पऱ्यो, हामी सहयोग गर्छौँ भन्ने पनि साथीको ठुलै जमात छ, त्यसमा पनि होइन हामीले गल्ती गरेछौँ, अन्याय नै भएछ, यो गलत गरिएछ भन्ने किसिमको चाहिँ धेरै साथीहरूको गुनासो पनि छ। ती र आम मतदाताहरूको कुराहरूलाई बढी सुनेर मैले चाहिँ सधैँभरि चाहिँ चुनावबाट हारिसकेपछि पनि म यो समाजभन्दा बाहिर म कोही गइनँ, म निष्क्रिय भएर बसिनँ। केही न केही रूपमा सक्रिय भइराख्दाखेरि जसरी चाहिँ सम्पर्क भयो, उहाँहरूसँग कुराकानी भयो, हुँदाखेरि सबैतिरबाट त्यो किसिमको फिडब्याक पाएको हुनाले मेरो आधार भनेकै नै के हो भन्दाखेरि आम चाहिँ सदस्य साथीहरू नै हुन्, उहाँहरूको कन्ट्रिब्युसन।
त्यसमा मलाई बताइदिनुहोस् त बन्जाडेजी, अघिल्लो दुई कार्यकाल तपाईँले त्यहाँ सेवा गर्दै गर्दाखेरि त्यसका उपलब्धि के भए, के पाए गैर आवासीय नेपालीहरूले त्यहाँ तपाईँको कार्यकालबाट?
अब सुन्नुहोस्, अब के छ भन्दाखेरि म पहिलो भनेको पहिलो चाहिँ तपाईँले पहिलोबाट हुन्छ त्यो कार्यकाल सुरु हुनुभन्दा पनि मैले अघि भने म चाहिँ एउटा चाहिँ टास्क फोर्सको चेयर भएर काम गरेँ भने म टास्क फोर्सको एजुकेसन टास्क फोर्सको चेयर भएर काम गर्दै जाँदाखेरि हामीले के सुरु गऱ्यौँ भने त्यतिखेर धेरै समय थिएन, एक वर्षको मात्र टाइम थियो हाम्रो कमिटी गठन भएको। र तुरुन्तै हामीले चाहिँ के थियो भने यो नेपालको यो के अरे अमेरिकामा भएको स्कुलहरूमा हुने जुन पाठशाला छन् त्यसको करिकुलम बेस पाठशालामा जानुपर्छ भन्ने कन्सेप्टमा डिस्कसन चलायौँ। त्यसको कन्टिन्युटी अर्को कार्यकालमा आउँदाखेरि जो साथीहरू आउनुभयो त्यो कमिटीमा त्यसैलाई नै पिकअप गरेर कन्टिन्युटी गर्नु र पछि अन्तिममा आइसकेपछि तेस्रो कार्यकालमा आउँदासम्म चाहिँ त्यहाँबाट त्यो एउटा करिकुलम लेख्ने कामहरू भयो भनौँ न एनआरएनको निम्ति। भनेपछि त्यो हामीले स्टार्ट गरेको कुराबाट चाहिँ एउटा चाहिँ लजिकल इन्डमा पुग्यो। बोर्ड अफ डाइरेक्टर हुँदै जाँदाखेरि अब बोर्ड अफ डाइरेक्टरमा अरू सदस्यले गर्ने काम त जिम्मेवारी छँदैछ, त्योभन्दा पनि बाहेकको मलाई भनेको एउटा मेन स्ट्रिम इन्टिग्रेसन कमिटीको चेयर भनेर दिइएको थियो जिम्मेवारी। त्यसको अर्थ के भनेको यदि नेपालीहरू कोही चाहिँ यहाँको मेन स्ट्रिम राजनीतिमा जान चाहन्छन् भने तिनीहरूलाई हामीले कसरी चाहिँ प्रोत्साहन गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ। हामीले लबी गर्न मिल्दैन थियो, एनआरएनले चाहिँ पोलिटिकल क्याम्पेनमा लबी गर्न मिल्दैन किनभने
हो, म आउन खोजेको यहीँनिर, जस्तो तिनै व्यक्तिहरूले तपाईँले जे भन्नुभयो नि तपाईँलाई सहज होस्, तिनै व्यक्तिहरूले तपाईँलाई के भने भने अघिल्ला दुई कार्यकाल उपलब्धिविहीन भए बन्जाडेका, अबको उहाँको उपलब्धि होला भनेर कसरी भन्ने, उहाँ त अब अध्यक्ष बन्ने लालसामा त्यति एउटा लालसामा मात्र लिप्त रहनुभयो भन्ने तपाईँमाथि एउटा आरोप छ। तपाईँले अघिल्लो कार्यकालमा गर्नु भएन, केवल तपाईँको उद्देश्य भनेको अध्यक्ष खाने मात्रै उद्देश्य भयो, हाम्रा सदस्यहरूका समस्याहरू समाधानमा भएन भन्ने तपाईँमाथि गम्भीर आरोप छ।
होइन होइन उहाँले होइन कसले आरोप लगाउनु त्यो सुन्नु न, अब त्यो मैले मेन स्ट्रिम कमिटीको चेयर भएरै जाँदाखेरिको जिम्मा दिएको भनेको त्यतिखेर के थियो भने त्यतिखेर चुनाव लड्दै गरेको एचबी भण्डारीजी हुनुहुन्थ्यो, उहाँलाई कसरी प्रोत्साहन गर्ने भन्ने थियो। त्यो मेरो कार्यकालमा मैले गरेको थिएँ, इभेन्टहरू गरेको थिएँ र चाहिँ नेटवर्किङ गरेको थिएँ। त्यो अब कसरी भयो भएन त्योभन्दा अरू जिम्मेवारी दिएको भन्दा बाहिरको मसबाट एक्सपेक्ट गर्ने कुरा आएन होइन। सिनियर बिपी हुँदाखेरिको कोभिडको कार्यकालमा जति कामहरू भएका थिए र ती कामको लिस्टहरू चाहिँ मैले फेरिस्ता चाहिँ चाहियो भने तपाईँलाई म लामो लिस्टहरू दिन सक्छु। त्यति कामहरू चाहिँ अहिलेको अवस्थामा पनि भएको अवस्था छैन होइन। त्यसले गर्दाखेरि मैले कति गरेँ कति गरिनँ भने मैले यति धेरै गरेँ भनेर चाहिँ क्लेम गर्दै आएको पनि छैन। जति छ तपाईँहरू सामु नै छ। हामी के अरे प्रत्येक महिना हामीले विवरण दिन्थ्यौँ, तपाईँले चाहिँ प्रत्येक महिना जानकारी हुन्थ्यो, यो महिनामा चाहिँ सुरुमा आम्दानी कति थियो, अब यो महिनाभरि कति आम्दानी भयो, कति खर्च भयोदेखि लिएर के के काम भयो भन्ने कुरा हामीले रेगुलर रूपमा चाहिँ वर्षौँभरि पुराना इमेल हेर्नु हो भने पनि तपाईँले देखिहाल्नुहुन्छ। मैले अहिले यहाँ चाहिँ के छ कसो छ गर्न सकेँ सकिनँ भनेर भन्ने कुरा भएन। साथीहरूलाई चाहिँ त्यही भएर मैले अहिले सुरुमै भने मै मात्र यहाँ गर्न सक्ने भन्ने होइन, सबैलाई अभियान लागेका साथीले गर्न सक्नुहुन्छ। अभियान लागेका साथीहरूमध्ये म उपयुक्त भन्ने ठान्नुहुन्छ भने छान्नुहोस्, होइन म आउँदा चाहिँ संस्थालाई घाटा लाग्छ भन्ने छ भने नछान्नुहोस्, म चाहिँ क्लियर कट नै मलाई नै गर्नुहोस् भनेर मैले भनेकै पनि छैन होइन।
त्यसो भए यो शब्द तपाईँको शब्द सापट्टि लिने हो भने तपाईँको नजरमा चाहिँ तपाईँ जतिको उचित पात्र अर्को भएन।
र होइन, मैले कसैलाई पनि त्यसरी अरूलाई चाहिँ अनुचित कहिले पनि भन्ने गरेको छैन। अभियानमा आएका साथीहरू सबै क्यापेबल हुनुहुन्छ। अभियानमा आउँदाखेरि चाहिँ अस्ति हिजोका दिनसम्म अब अहिले पनि सुनिरहेको छु, अब सुमनजीको के हुन्छ, सुमनजी एकदम क्यापेबल मान्छे हो, युवा हो, मैले आउनुपर्छ, त्यस्ता युवाहरू आउनुपर्छ भनेर भनिरहेको छु। अर्को पनि साथीहरू चाहिँ दिलुजी हुनुहुन्छ, उहाँ पनि क्यापेबल भाइस प्रेसिडेन्ट भएको मान्छे हो, क्यापेबल मान्छे हो। हामीले कसैले पनि कसैलाई चाहिँ नराम्रो भनेर अरू खराब भनेर गर्नु जरुरी छैन। हामी चाहिँ मेरो उद्देश्य म भनेको कसैलाई चाहिँ यो खराब भनेर आफू म मात्रै राम्रो भनेर जाने गर्नु खोजेको होइन। मलाई कसैलाई गाली गर्नु, कसैलाई चाहिँ नराम्रो भन्नु मलाई छैन, मैले त्यो कहिले पनि भन्ने गरेको छैन।
तपाईँहरू यसरी लाग्न सक्नुहुन्थ्यो नि, संसारकै सबैभन्दा शक्तिशाली देशमा तपाईँहरू हुनुहुन्छ, त्यहाँ पुगेर नेपालीहरूको यो संस्था एनआरएनए एनसिसी युएसए को तपाईँहरू अध्यक्षको प्रत्याशी रहँदै गर्दाखेरि एउटा सहमतिको माध्यमबाट जाउँ ल, सहमतिको आधारमा ल यो अध्यक्षपन त अध्यक्ष बन अथवा म अध्यक्ष बनाउँ, यसरी लागौँ भन्नपट्टि तपाईँहरू लाग्नु भएन नि।
के
त्यहाँ तपाईँहरू पनि आन्तरिक द्वन्द्व अझै पनि त्यहाँ जाँदा पनि खुट्टा तान्ने प्रवृत्ति होइन, लडाइँको प्रवृत्ति अझै पनि अगाल्नुपर्ने कारण चाहिँ किन छ? सहमतिको आधारमा अपनाउन सकिन्थेन?
तपाईँले कहाँ होइन सुन्नु न, तपाईँले कहाँनिर खुट्टा तान्ने पऱ्यो देख्नु, कहाँनिर लड्ने देख्नु मैले त बुझिनँ होइन। तर मैले चाहिँ भन्ने के गरेको छु भन्दाखेरि जहिले पनि अहिले पनि तपाईँको यही मिडिया मार्फत मैले के भने भने सबैले साथीहरूको सर्वसम्मत गरेको भयो भने पनि तपाईँले नै के भन्नुहुन्थ्यो, ए सबैले मिडीचुडी खाएछन् भन्नुहुन्थ्यो। त्यो त आफ्नो आफ्नो जे भने पनि सुख त छैन हेर्नुहोस्। अनि एक थरी के भन्छन् भन्दाखेरि होइन यो मिडीचुडी गऱ्यो भने यसले बाँडीचुडी खाएछन्, आफू आफै बाँडेछन्, सिन्डिकेट भयो भने भन्ने हुन्छ।
फेरि मिलेन प्रतिस्पर्धामा गयो भने के को झगडा हो भन्ने पनि हुन्छ। यो कहिले पनि टुङ्गिँदैन हेर्नुहोस् है। त्यसले गर्दाखेरि के छ भन्दाखेरि मिलेको राम्रो सुन्नुहोस् न, मिले
तर चुनावी र सबै खर्च पर्चको व्यवस्थापन हेर्ने हो भने त्योभन्दा त सहमतिको माध्यम सकारात्मक हुन्छ। तपाईँहरूलाई प्रशंसा त चुनावी दौडान भन्दा यसबाट प्रशंसा हुन्थ्यो नि त।
होइन त्यो हुन्थ्यो होइन, त्यसको निम्ति म अहिले पनि खुला छु त। म अहिले पनि के छु भन्दाखेरि यदि सर्वसम्मत हुन्छ भने मैले हिजोका दिनमा पनि विभिन्न माध्यममा भनेको पनि थिएँ, सार्वजनिक रूपमा भनेको थिएँ, व्यक्तिगत रूपमा गोप्य भेटमा भने होइन कि सार्वजनिक रूपमा पनि मैले के भनेको छु, यदि सर्वसम्मत हुन्छ भने जो कोहीका नाममा म हुनुपर्छ भन्ने पनि छैन, जो कोहीका नाममा पनि सर्वसम्मत हुन्छ भने मलाई मान्य छ। मैले आफै हुनुपर्छ भनेर म कहिले पनि भनेको छैन र मैले सुरुका दिनदेखि यो कुराहरू मैले दोहोऱ्याइरहेको छु। तपाईँको मिडिया मार्फत पनि मैले दोहोऱ्याउन चाहेँ। अभियन्ता साथीहरू चाहिँ सबै एकजुट भएर ल यसरी जाउँ न त भन्ने कसैको चाहिँ आउँछ र सर्वसम्मत रूपमा म होइन, अर्जुन बन्जाडे होइन, अरू कोही हुँदाखेरि एनआरएन अमेरिका चाहिँ राम्रो हुन्छ भन्ने उहाँहरूले सिफारिस गर्नुहुन्छ भन्नुहुन्छ भने मैले सहर्ष स्वीकार गरेर जानको निम्ति म तयार भएको मान्छे हुँ। त्यो यो तपाईँको मिडिया मार्फत पनि मैले यसलाई फेरि दोहोऱ्याउन चाहेँ।
तपाईँहरूको जुन आफ्नो छुट्टै प्रतिष्ठा छ, आफ्नो इमेज छ, सबैजनाले आफ्नो तरिकाबाट सेवा गर्दै आउनु भएको छ, राजनीति गर्दै आउनु भएको छ र नेतृत्वमा पुग्ने अभिलाषा लिएर अगाडि बढ्नु भएको छ। कतिपय तपाईँहरूले विभिन्न ठाउँहरूमा नेतृत्व पनि लिइसक्नु भएको छ। यही संस्थाकै कुरा गर्ने हो भने विभिन्न पदमा नेतृत्व गरिसक्नु भएको छ। तर तपाईँहरूको प्रतिष्ठा नै रसातलमा आउने गरेर एउटा यो जुन विगतदेखिको आन्तरिक द्वन्द्वले र कसकसले गर्दाखेरि त तपाईँहरूको प्रतिष्ठालाई पनि त आँच पुऱ्याएको छ नि, रसातलमा आएको छ नि, होइन?
सुरुमै मैले भन्न खोजेको त्यो चाहिँ गलत भयो। त्यसले गर्दाखेरि हामीको पहल भनेको चाहिँ अब हामी पहिले फुटाउनेमा हामी पनि हाम्रो पनि केही योगदान भयो होला, मेरो तर्फबाट पनि केही त्यही भयो होला, अरू साथीहरू पनि भयो होला। अब हामी जुटाउनेतिर लाग्नुपर्छ। हाम्रो मेन उद्देश्य भनेको त्यतै हुनुपर्छ र एउटै एनआरएन हुनुपर्छ। हाम्रो चाहिँ उद्देश्य नै त्यही हो। अब हामी फुटायौँ, अब योभन्दा चाहिँ तल जाने ठाउँ छैन, जति बिग्रने बिग्रिसक्यो। अब चाहिँ के भन्छ सबै ठाउँ सबैजना एक ठाउँ आउनुपर्ने हुन्छ र चाहिँ सबै मिलेर जानुपर्छ भनेर मैले सुरुमा पनि भन्न खोजेको पनि आशय पनि त्यही थियो। र चाहिँ हामी अहिले चाहिँ त्यो चाहिँ कसैलाई पनि मान्ने छैन। र मैले सुरुमै चाहिँ जुन एनआरएनमा दुईवटा चाहिँ धार भइसकेपछि
तपाईँले यसो भन्दै गर्दा अहिले तपाईँमाथि नै के आरोप लागेको छ भने तपाईँले प्यानल बनाएर अगाडि बढ्दै गर्दाखेरि यसको एउटा खेमाको नेतृत्व त अर्जुन बन्जाडेले नै गरे, विवाद कसरी समाधान हुन्छ भन्छ?
अब कुन खेमाको रहेछ मैले त्यो पनि मलाई पनि कुन खेमाको भन्ने कुरा हजुरले बताइदिनु भने थाहा हुन्थ्यो। मलाई त आफ्नो खेमा भन्ने कुरा बुझिया छैन। म एउटा चाहिँ अभियानमा लागिरहेको मान्छे हुँ होइन, सधैँभरि चाहिँ विभिन्न चाहिँ पोजिसनमा बसेर काम गरेँ, बोर्ड अफ डाइरेक्टर भएर काम गरेँ, सिनियर बिपी भएर काम गरेँ। मेरो पोजिसन भनेको एउटा खेमै भन्नुहुन्छ भने म हिजो चुनाव लड्दाखेरि लडेका मान्छे मात्र नभएर अभियानमा त ठुलो छ, अमेरिका ठुलो छ, यसमा चाहिँ अहिलेसँग मसँगै सँगै
अहिले आफू निकटका मात्रै आफ्ना खल्तीका मान्छेहरूलाई मात्रै लिएर प्यानल बनायो अर्जुन बन्जाडेले भन्ने किन आरोप लाग्यो?
अब मेरो सुन्नुहोस्, मेरो त्यत्रो ठुलो खल्ती छैन मान्छे हटाएर लिएर हिँड्ने, त्यसमा चाहिँ त्यतै नजाउँ। मैले हिजो चुनाव लड्दै गरेका साथीहरू अहिले चुनाव लड्दाखेरि चाहिँ लो होइन नै मैले भनेको परिवर्तन अब चाहिँ असममा व्यापी छ होइन, चाहिँ इनभिटेबल छ भनेर चाहिँ लाग्दै जाँदाखेरि र चाहिँ त्यो उद्देश्यको निम्ति समान चाहिँ धारणाहरू भएका साथीहरू जो चाहिँ त्यसमा लागिनु आएको छ र साथ दिइरहनु छ, ती सबै साथीहरूलाई हेर्नु हो भने मसँग हिजो चुनाव लडेका पनि धेरै साथीहरू छैनन् भने तपाईँले कुन खेमाको र कुन पक्षको कुरा गर्नु?
अर्जुनजी, एउटा कुरा सोध्न चाहेँ मैले, तपाईँहरूले एनआरएनएको विधान पनि नमानिकन अगाडि बढ्ने विधानभन्दा माथि हो तपाईँहरू। एनआरएनएको विधानले त तपाईँहरूलाई प्यानल बनाएर चुनावमा लड्न पाइँदैन भनेको छ नि।
हामीले कहिले पनि प्यानल भनेको छैन कोही पनि। तपाईँले प्यानल भनेको कोही देख्नु भएको छ? यो प्यानल भनेर चाहिँ मेरो कुनै फ्लायरमा यो फल्नु प्यानल भनेर कोही लेखेको देख्नु भएको छ कोही? त्यो कहिले पनि हामी त्यसमा सचेत छौँ।
चुनावी दौरानमा तपाईँकै प्यानल देखिन्छ प्रष्ट रूपमा, अन्य पदाधिकारीहरूमा पनि।
होइन, त्यो देख्नुहोस् तपाईँ, होइन त्यो देख्नु छ ठिकै हो तपाईँले चाहिँ, तर के छ भन्दाखेरि प्यानल भनेर गर्न मिल्दैन होइन।
तर देखिनु ठिकै हो भनेर भन्दै गर्दाखेरि त्यो आरोप आइसकेपछि त तपाईँले त्यसको त अब प्रतिकार या संरक्षणमा लाग्नु पर्यो नि त।
हामीले त्यो
त्यसलाई त तपाईँले विवाद त राख्ने कायम राख्नु भएन नि त।
होइन आरोप भनेको होइन, होइन प्यानल
विधानलाई नै कुल्चिएको जस्तो आरोप लाग्नु भनेको सानो कुरा हो र अर्जुनजी?
होइन, सुन्नु न, आरोपै लाग्यो। प्यानल भनेको तपाईँले चाहिँ प्यानल भनेर चाहिँ यो अफिसियली प्यानल भनेर ग्रुप गरेर गर्न मिल्दैन, विधान त गर्न मिल्ने होइन। र चाहिँ के छ भन्दाखेरि समाज धारण भएका व्यक्तिहरूको चाहिँ होइन, मेरो पनि मेरो यस्तो धारणा हो, म यस्तो धारणा भएको व्यक्तिलाई म समर्थन गर्छु भनेर कसैले चाहिँ भन्न सक्छ, त्यो आफ्नो ठाउँमा भयो। तर प्यानलै भनेर चाहिँ यो फल्नु प्यानल भनेर चाहिँ प्यानल बोर्ड युज गरेर चाहिँ कोही पनि चाहिँ प्रचार गरेको मैले कसैले अरू साथीहरूले पनि गरे जस्तो देखेको छैन है, अर्को ग्रुपको साथीले पनि गरेको जस्तो मैले देखेको छैन, तर कसैले पनि गरेको छैन है। त्यसमा चाहिँ तपाईँले चाहिँ घोर राम्रोसँग हेर्नु भने त्यो देख्नुहुन्न।
तर तपाईँमाथि आरोप आम सदस्यहरूले तपाईँमाथि यो आरोप पनि लगाएका छन्, मसँग पनि यो सूचना चुइएको थियो, त्यसैले मैले तपाईँलाई प्रश्न गरेको।
होइन, तपाईँले आरोप
अब जस्तो यो जुन गतिविधि देखियो, अब चुनावी दौडानमा तपाईँहरू हुनुहुन्छ, अब के साँच्चीकै एनआरएनएमा देखिएको, मेन एनआरएनएमा देखिएको विवाद समाधान होला?
सुन्नु, दुईवटा पाटो भयो, एउटा चाहिँ एनसिसीको भयो होइन, तपाईँले चाहिँ एनसिसीमा चुनाव लड्दै गर्दाखेरि धेरै मान्छेहरू चुनावी मैदानमा आउनु जानुलाई त्यसलाई विवाद भन्ने भने त्यो चाहिँ विवाद भन्नु मिल्दैन होइन। त्यो चाहिँ स्वस्थ प्रतिस्पर्धा हो होइन, सकेसम्म मिलेर जाउँ, भएन भने पनि स्वस्थ डेमोक्रेटिक एक्सर्साइज गरौँ र जाउँ, प्रतिस्पर्धा जाउँ भन्ने चाहिँ त्यसलाई विवाद मान्नु हुन्न। तर आइसिसीको चाहिँ विवादै हो होइन। अब आइसिसीको विवादकोमा चाहिँ एनसिसीले हामीले गर्ने भनेको भोलि आना चुनाव जितेर आइसकेपछि गर्ने भनेको लबी गर्ने हो, यो गर्नु भएन भनेर खबरदारी गर्ने हो होइन। किन भन्दाखेरि त्यो हामीहरूको मात्र यो क्षेत्रभित्र परेन, क्षेत्राधिकारभित्र मात्र परेन, हाम्रो भनेको चाहिँ के भने प्रेसर दिने मात्र हुन्छ, यो एडभोकेसीको लेभलको कुरा हुन्छ। हामीले तर त्यो एडभोकेसीको कुरा गर्दाखेरि तपाईँलाई मान्नुहोस्, मैले चाहिँ आइसिसी लेभलको कोही पनि साथीहरू कुनै पनि ठाउँमा भेटघाटमा आएको बेला, अनअफिसियल रूपमा आएको बेलामा पनि मैले जहिले पनि यो कुरा उठाउने गरेको छु। तपाईँले अलि मात्र होइन कि अहिले यो चुनावको दौरानमा होइन कि त्योभन्दा अगाडि 6 महिना अगाडि पनि प्रोमिनेन्ट फिगरहरू चाहिँ जब टाउनमा हुन्छन् भइसकेपछि मैले यो के गरेको, तपाईँहरूले के गाई जात्रा गरेको, यो हामीलाई एनआरएन भन्न पनि लाज भयो भनेर मैले त अहिले आइसिसीको लिडरसँग पहिले पनि भन्ने गरेको छु। भने पछि पनि हाम्रो जोड के हुन्छ भन्दाखेरि यो दुईवटा, हामी दुईवटा एनआरएन हामीलाई एक्सेप्टेबल हुँदैन, सबै चाहिँ एक ठाउँ आउनुपर्छ। तपाईँहरू भएका चाहिँ जुन इगोका प्रब्लम छन् भने कुनै इस्युमा चाहिँ भिन्नता छ भने त्यसलाई समाधान गर्नुहोस् भनेर हामीले एडभोकेसी गर्ने, प्रेसर दिने काम नै हुन्छ। त्यतातिर हामी पक्कै पनि लाग्छौँ। जहाँसम्म एनसिसीभित्रको भनेको एनसिसीभित्रको त्यस्तो चाहिँ किचोलो धेरै मैले देख्दिनँ। अब चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनु, धेरै साथीहरू मैदानमा आउनु त त्यो त राम्रै कुरा हो भन्छु म त।
एनआरएनका हरेक तह र तब्कामा एउटा मात्रै आरोप के लाग्छ भने त्यसको नेतृत्वकर्ता चाहे तल्लो तहमा एनआरएनको तल्लो तहको साधारण एउटा क्यान्डिडेट होस् या अध्यक्ष पदसम्मका व्यक्ति जो कुनै किन नहुन्, ती व्यक्तिहरू नेपाली नेताको निकटको मान्छे चाहिन्छ भन्ने पहिल्यैदेखि आरोप लाग्दै आइरहेको छ। यो गतिविधिले गर्दा मेन गरेर एनआरएनमा उत्पन्न हुने विवाद पनि नेपालको राजनीति हो भनिन्छ। अब मलाई भनिदिनुहोस्, एनआरएनमा नेपालका नेताहरूको सबै आफ्नो मान्छे मात्रै हुने रहेछन्, तपाईँ चाहिँ कुन नेताको मान्छे हो?
म कुनै पनि नेताको मान्छे होइन। मैले दुईवटा कुरा क्लियर गर्न जरुरी छ। मैले चाहिँ त्यसमा है एउटा कुरा के जरुरी छ भन्दाखेरि म राजनीति गरेर आएको मान्छे हो, त्यो मैले कहिले लुकाएको छैन। म स्कुलमा पढ्दाखेरि, हाई स्कुलमा पढ्दाखेरि नेविसङ्घको जिल्ला कार्य समितिको सदस्य भएको मान्छे हो। 2040 सालमा त्यो भन्यो भने त कति वर्षको भइस् भनेर सोध्नु होला फेरि होइन, धेरै वर्ष अगाडिको कुरो। अमेरिकामा आइसकेपछि म जनसम्पर्क समितिको संस्थापक कोषाध्यक्ष हो। अनि अब त्यतिखेर चाहिँ डाक्टर सुरेन्द्र देवकोटाजी प्रेसिडेन्ट हुँदाखेरिको म चाहिँ कोषाध्यक्ष हो भने त्यतिखेर कृष्ण लामिछाने महासचिव थिए। त्यसपछि चाहिँ को कमिटी खैन जिसीको संयोजकमा बनेको कमिटीको पनि म सदस्य सचिव हो। पछि आनन्दजीको अध्यक्ष भइसकेपछि उहाँले मलाई सल्लाहकार राख्नुभएको थियो। तर मैले 2014तिर जतिखेर अमेरिकाको सिटिजनसिप लिएँ त्यतिखेरदेखि मैले चाहिँ पार्टीको सदस्यता नवीकरण गरेको छैन। म 2010-11मा चाहिँ महाधिवेशन प्रतिनिधि पनि हो काङ्ग्रेसको। त्यो महाधिवेशन प्रतिनिधि भनेको बिग डिल नै हो। म महाधिवेशन प्रतिनिधि पनि हो। तर मैले त्यही भनिसकेँ नि 14-15 सालदेखि 2015तिरबाट जतिखेर मैले अमेरिकाको नागरिकता लिएपछि म पार्टीको सदस्यता रिन्यू गरेको छैन र म कुनै पनि जनसम्पर्क समितिको कुनै पनि पदमा म छैन र चाहिँ म चाहिँ नेपालको नेताको नजिकको टाढाको भएन, म एउटा नेपाली अमेरिकन हो।
टिकट नै पाइँदैन भन्छन् त, तर तपाईँले कसरी पाउनुभयो त टिकट?
यो भ्रममा कसै कोही पनि पर्न जरुरी छैन। कसैको टिकटबाट लिने चुनाव लड्ने होइन कि अब त्यो कसले फल्नुले टिकट दिने भनेको त्यही उनीहरू बिहान द सिनको मान्छेले तपाईँले के सोच्नु, नेपालमा नेताहरूले अहिले चाहिँ गएर गाउँ गाउँमा गएर नेता भइभरका नेताले भाषण गर्दा त मान्छेले पताइरहेका छैनन्। अब अहिले यहाँ चाहिँ बिहाइन्ड the scene कसैले बसेको आधारमा सबैले पताउँछन् भन्ने जस्तो तपाईँलाई लाग्छैन भनेपछि अब हामी कहाँदेखि कहाँ पुगिसक्यो, बरु नेपालमा पनि नेपालीहरूको चेतनाको स्तर कहाँ पुगिसक्यो भने अहिले हामीले पनि केही को नेताले के टिकट दिन्छ भनेर एनआरमा पनि टिकट खोज्दै जानुपर्छ र भने।
चुनावी माहौल अहिलेसम्मको गतिविधि हेर्दाखेरि तपाईँ जित्नेमा विश्वस्त हुनुहुन्छ?
होइन, म त विश्वस्त छु, किन नहुनु पर्ने कारणै मैले केही देख्दिनँ, म विश्वस्त छु। तर के छ भन्दाखेरि चुनावी माहौलमा विश्वस्त छु भन्दै मैले घमण्ड गर्दै हिँड्न पनि मिल्दैन होइन। यो के भने सदस्यहरूको तजबिजको कुरो हो होइन। उहाँहरूलाई चित्त मभन्दा अर्को क्यान्डिडेट राम्रो लाग्यो भने अरूलाई भोट दिनु होला। कतिजना क्यान्डिडेट आउँछ अझै थाहा छैन, कसैले उम्मेदवार दिने अझै बेला भइसकेको छैन। अहिलेसम्म त यो भोटर लिस्ट नै पब्लिस भएको छैन, हिजो नै पब्लिस हुन पर्ने भोटर लिस्ट अहिलेसम्म पब्लिस हुन सकिरहेको छैन। भनेपछि अहिलेसम्म उम्मेदवारी कतिले दिनुहुन्छ, कतिजना क्यान्डिडेट हुनुहुन्छ, त्यतिखेरको माहौल कस्तो हुन्छ, धेरै कुरा फ्याक्टर होलान्। तर आजको दिनमा हेर्दाखेरि म चाहिँ होइन, म चुनाव जित्छु भन्ने ढुक्क छु, त्यसमा कुनै सन्देह छैन।
हुन्छ, हामी अन्तिममा छौँ। छोटकरीमा अन्त्यमा केही भन्न चाहनुहुन्छ भने छोटकरीमा तपाईँलाई 30 सेकेन्ड समय दिएँ।
होइन, मैले भन्न चाहेको के छ भन्दाखेरि सबै साथीहरूलाई चाहिँ तपाईँ जुन कार्यक्रम राख्नुभयो त्यसको निम्ति धेरै धेरै धन्यवाद। यो गैर आवासीय नेपाली सङ्घकोमा चाहिँ हेर्दाखेरि हामी कहिले कहिले साथीहरू, अनि तपाईँले भनेको लास्ट क्वेसनमा अलिकति मैले चाहिँ टच गर्न चाहेँ।
हामीले सोच्छौँ कि अरू कसैबाट सञ्चालित छ के छ भन्ने दुनियाँ चाहिँ बाहिरतिर हामीले बढी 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 महत्त्व दिए जस्तो लाग्छ। महत्त्व दिन पर्ने मान्छेलाई चाहिँ त्यति धेरै महत्त्व दिन पर्ने मान्छेलाई पनि धेरै महत्त्व दियौँ कि जस्तो पनि लाग्छ। हामीले हामीलाई विश्वास गरौँ, आफूले आफूलाई विश्वास गरौँ, आफूले आफै सदस्य बन्नेलाई हामीले जसरी भनेका थियौँ भने भोट हाल्दा पनि आफ्नो भोट आफै हालौँ, कसैबाट प्रभावित भएर नगरौँ। र कहिले कहिले के हुन्छ भन्दाखेरि मैले चाहिँ भन्नुपर्ने फेरि सदस्यहरूलाई भन्नुपर्ने के छ, मेरो कम्प्लेन भनेको तपाईँले निकाल्नु भएन, मेरो कम्प्लेन आउने धेरै कम्प्लेन चाहिँ यसले फोनै गर्दैन भन्ने छ, फोनै गर्दैन, यो मान्छे घमण्डी छ, फोनै गर्दैन, वास्तै गर्दैन भन्ने धेरै कम्प्लेन मैले सुनेको छु। मेरो त्यस्तो कुरा केही पनि होइन, तर मैले नभ्याएको मात्र हो, फोन गर्न नसकेको मात्र हो। र कतिपय समयमा मलाई के लाग्छ भन्दाखेरि मैले कसैलाई फोन गर्दाखेरि पनि मैले सोध्छु तपाईँलाई फोन गर्दाखेरि टाइम छ कि छैन भनेर सोधेर गर्ने गर्छु। मैले त्यत्तिकै फोन गरेर डिस्टर्ब गर्न पनि मलाई मन लाग्दैन, त्यसले गर्दाखेरि पनि त्यो मैले चाहिँ धेरै फोन नगरेको अवस्था हो। त्यसलाई चाहिँ अन्यथा रूपमा नलिदिनु होला र भन्दै अनि अब यो तपाईँलाई जे जायज लाग्छ, मभन्दा अरू कुनै उपयुक्त क्यान्डिडेट आउँछन् र लाग्छ भने त्यही व्यक्तिलाई नै भोट दिनुहोस्। मेन कुरो के भने संस्था राम्रो हुनु पर्यो, एनआरएनए राम्रो हुनु पर्यो र सबैको हितमा हुने काम हुनु पर्यो। त्यसको निम्ति चाहिँ यदि मलाई लाग्छ मलाई सहयोग गर्नुहोस्, होइन मभन्दा उपयुक्त अरू कोही लाग्छ भने उहाँलाई भोट दिएर जिताइदिनुहोस्। त्यसमा मलाई पनि के कति भर पनि दुःख लाग्ने छैन भन्दै म सबै साथीहरूलाई त्यही अनुरोध गर्न चाहेँ।
हस्, हुन्छ अर्जुनजी, यहाँलाई शुभकामना सहित बिदा गरेँ। नमस्कार।
ल, thank you, हस्, नमस्कार।
TV Sunday. The power of truth.